धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
निर्माण व्यवसायीहरूले पनि भदौ १ गतेबाट लागू हुने भनिएको मुलुकी अपराध संहिता ऐन तत्काल संशोधन गर्न सरकारसँग माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुकी अपराध संहिता ऐन तत्काल संशोधन गर्न सरकारसँग माग गरेको हो। महासंघका महासचिव रामशरण देउजाले सो ऐन संशोधन नभई लागू गरिए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो। ऐनमा काममा गुणस्तर नभए निर्माण व्यवसायीलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिमाना हुने व्यवस्था गरिएकोमा महासंघको आपत्ति छ। महासचिव देउजाले व्यवसायीहरूलाई पेसाबाटै पलायन हुने गरी ल्याइएका मुलुकी अपराध संहिता ऐन संशोधन गरेर मात्रै लागू गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। सरकारले आगामी भदौ १ गतेदेखि मुलुकी ऐन प्रतिस्थापनका लागि सो ऐनसहित 5वटा ऐन एकसाथ लागू गर्नेछ।
समग्र निजी क्षेत्रसहित महासङ्घको आशालाई कुण्ठित हुने र यस क्षेत्रलाई नै धराशायी हुने गरी यही 2075 साल भदौ 1 गतेबाट लागू हुने भनिएको मुलुकी अपराध संहिता ऐनको देहाय बमोजिमको प्रावधानप्रति यस महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। मुलुकी ऐन अपराध संहिता ऐन 2074को दफा 250मा गरिएको व्यवस्था देहाय बमोजिम छ। ठेक्का वा करारको काममा फरक पार्न नहुने, निर्माण सम्बन्धी काम वा अन्य कुनै काम गर्ने जिम्मेवारी लिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटी बढी पारी वा अन्य कुनै किसिमबाट निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउनु हुँदैन। यसरी माथि उल्लेखित काम बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ भनी एकपक्षीय ढङ्गबाट हामी निर्माण व्यवसायहरूबाट लाई पेसाबाट नै विस्थापित हुनुपर्ने गरी मुलुकी अपराध संहिता ऐनमा गरिएको यस्तो कानुनी व्यवस्थालाई यथाशीघ्र संशोधन गरी त्यस्तो कुनै व्यवस्था नगर्न नगराउन यस महासङ्घ जोरदार माग गर्दछ।
महासंघले दिउँसोको समयमा ट्रिपर चलाउन नदिने सरकारको निर्णयप्रति पनि कडा आपत्ति जनाएको छ। निर्माण सामग्री आपूर्ति गर्न कठिनाई हुने भएकाले सो समस्या समाधान गर्न पनि ठोस कदम चाल्न सरकारको ध्यानाकर्षण गरिएको महासचिव देउजाले बताउनुभयो।
महासङ्घको माग बमोजिम मुलुकी अपराध संहिता ऐनका माथि उल्लेखित विवादित प्रावधानहरू खारेज नभएमा महासङ्घले आन्दोलनका कडा कार्यक्रम ल्याउन महासङ्घ बाध्य हुने जानकारी पनि यसै पत्रकार सम्मेलन मार्फत हामी दिन चाहन्छौँ। निर्माण व्यवसायलाई अधोगतितर्फ लैजान सरकारबाट भइरहेका निर्णयहरूप्रति महासङ्घ कडा आपत्ति जनाउन चाहन्छ। यसै प्रसङ्गमा हालै दिउँसोको समयमा टिप्पर चलाउन नपाउने गरी सरकारबाट भएको निर्णयले निर्माण जगतमा ठूलो असर परेको जानकारी पनि पत्रकार मित्रहरूलाई गराउन चाहन्छौँ। रातको समयमा मात्र टिप्पर सञ्चालन भइरहेकोले सहज ढङ्गले तोकिएको निर्माण सामग्रीहरू सहज उपलब्ध गराउन नसक्दा सिङ्गो निर्माण क्षेत्रमा नै असर परिरहेको छ। व्यवसायहरूको यो समस्या समाधानका लागि तत्काल ठोस कदम चाल्न पनि महासङ्घ नेपाल सरकारसँग हार्दिक माग गर्दछ।
सरकारले एकपक्षीय ढङ्गले आफूहरूलाई मारमा पार्ने खालको विभिन्न निर्णय लिएको निर्माण व्यवसायीहरूको आरोप छ।
निरुत्साहित हुने हो कि भन्ने एउटा जुन आशंका हामीमा रहेको छ, हुन त
निर्माण व्यवसायीले काम नगरेर काम नगरेको
निरुत्साहित हुने हो कि भन्ने एउटा जुन आशंका हामीमा रहेको छ, हुन त
निर्माण व्यवसायी महासङ्घले आज मिति 2000 सञ्चालन गर्न सकेन, अलिकति अप्ठ्यारो पनि भइरहेछ कि
निरुत्साहित हुने हो कि भन्ने एउटा जुन आशंका हामीमा रहेको छ, हुन त
विष्णुभाइ श्रेष्ठज्यूलाई सिङ्गो निर्माण व्यवसायी महासङ्घको
समग्र निजी क्षेत्रसहित महासङ्घको आशालाई कुण्ठित हुने र यस क्षेत्रलाई नै धराशायी हुने गरी यही 2075 साल भदौ 1 गतेबाट लागू हुने भनिएको मुलुकी अपराध संहिता ऐनको देहाय बमोजिमको प्रावधानप्रति यस महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। मुलुकी ऐन अपराध संहिता ऐन 2074को दफा 250मा गरिएको व्यवस्था देहाय बमोजिम छ।
ठेक्का वा करारको काममा फरक पार्न नहुने। निर्माण सम्बन्धी काम वा अन्य कुनै काम गर्ने जिम्मेवारी लिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने कुनै व्यक्तिले बेमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटी बढी पारी वा अन्य कुनै किसिमबाट निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउनु हुँदैन। यसरी माथि उल्लेखित काम बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ भनी एकपक्षीय ढङ्गबाट हामी निर्माण व्यवसायहरूबाट लाई पेसाबाट नै विस्थापित हुनुपर्ने गरी मुलुकी अपराध संहिता ऐनमा गरिएको यस्तो कानुनी व्यवस्थालाई यथाशीघ्र संशोधन गरी त्यस्तो कुनै व्यवस्था नगर्न नगराउन यस महासङ्घ जोरदार माग गर्दछ।
व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं निवर्तमान अध्यक्ष श्री जयका सम्पूर्ण साथीहरूलाई म यहाँ
निरुत्साहित हुने हो कि भन्ने एउटा जुन आशंका हामीमा रहेको छ। हुन त
सुव्यवस्थाको लागि हैन निर्माण धेरै ठाउँमा निर्माण
महासङ्घको माग बमोजिम मुलुकी अपराध संहिता ऐनका माथि उल्लेखित विवादित प्रावधानहरू खारेज नभएमा महासङ्घले आन्दोलनका कडा कार्यक्रम ल्याउन महासङ्घ बाध्य हुने जानकारी पनि यसै पत्रकार सम्मेलन मार्फत हामी दिन चाहन्छौँ। निर्माण व्यवसायलाई अधोगतितर्फ लैजान सरकारबाट भइरहेका निर्णयहरूप्रति महासङ्घ कडा आपत्ति जनाउन चाहन्छ। यसै प्रसङ्गमा हालै दिउँसोको समयमा टिप्पर चलाउन नपाउने गरी सरकारबाट भएको निर्णयले निर्माण जगतमा ठूलो असर परेको जानकारी पनि पत्रकार मित्रहरूलाई गराउन चाहन्छौँ। रातको समयमा मात्र टिप्पर सञ्चालन भइरहेकोले सहज ढङ्गले तोकिएको निर्माण सामग्रीहरू सहज उपलब्ध गराउन नसक्दा सिङ्गो निर्माण क्षेत्रमा नै असर परिरहेको छ। व्यवसायहरूको यो समस्या समाधानका लागि तत्काल ठोस कदम चाल्न पनि महासङ्घ नेपाल सरकारसँग हार्दिक माग गर्दछ।
भयो भने जुन एउटा समग्र निर्माण क्षेत्र एउटा व्यक्ति र एउटा।
अर्को चाहिँ एकदमै सामान्य प्रश्न।
कानुन संशोधन गर्न निकै समय पनि लाग्छ। यसको अलिकति संस्थागत रूपमै हेर्नुहुन्छ, संस्थागत तपाईँहरूको उसमा पनि हेर्नुहुन्छ भने।
मिलिमिटर पुगेर छ भन्ने पनि भयो। ल ठोक कारबाही। हामीहरूले त लाइसेन्स बुझाउनु पर्ने अवस्था आयो। ठिक छ उहाँहरू।
हामीले बनाएको विदेशमा राम्रो हुन्छ कि भने नेपालमा पनि पक्कै।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।